यो देशमा सुसमाचार सुनाउने दिन कहिले आउला? एकातिरको भ्रष्टाचारको खुलासा गर्यो, अर्कोतिर अर्कैले देश ठगिसकेको हुन्छ। फेरि त्यसको पर्दाफास गर्यो, अन्त कोही राज्य ढुकुटी रित्याइरहेको हुन्छ। यसरी घरि कर्मचारी, घरि नेता अनि घरि व्यापारीले देशलाई बारम्बार ठगिरहेका छन्। कहिले देशको खर्च गराएर, कहिले सरकारी काममा घुस खाएर अनि कहिले राजस्व ठगेर। यो कुराको पुष्टि यही साता हामीले प्रस्तुत गरेका खोज खबरका एपिसोडहरूले पनि गर्दछ र अहिले फेरि करोड बढी राजस्व छल्ने चर्चित व्यापारीको मुखुन्डो उत्रिएको छ। जगदम्बा ओभरसिजका मालिक सुलभ अग्रवालले भन्सार विभागको सिस्टममा छेडखानी गरेर 1 करोड बढी राजस्व छलेको खुलेको छ। भएको के हो भने व्यावसायिक घराना शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा ओभरसिज प्रालीले 1 करोड 3 लाख राजस्व छली गरेर इलेक्ट्रिक डिभाइसमा राखेर तान्नुपर्ने विशेष प्रकारको चुरोट आयात गर्थ्यो, जसमा 40% अन्तशुल्क लाग्छ। तर सुलभ अग्रवालको जगदम्बा ओभरसिजले भन्सारका कर्मचारीहरूसँगको सेटिङमा मूल्यमा 40% अन्तशुल्क लाग्ने सुर्ती भएको वा पुनर्निर्मित सुर्ती टोबाको स्टिकमा प्रति किलो 40 रुपैयाँ अन्तशुल्क मात्र दाखिला गरेर राजस्व छले, जसको खुलासा भएपछि जगदम्बा ओभरसिजलाई पत्र पठाएर भन्सार कार्यालयले छलेको राजस्व तिर्न भनेको छ। आखिर के छ त सुलभ अग्रवालले ठगेको राजस्व प्रकरणको वास्तविकता? अनि यी तिनै सुलभ अग्रवाल हुन् त जसले कोभिडले आक्रान्त नेपालीलाई थर्मल गनमा ठगेका थिए, जसलाई ओली सरकारले जोगाएको थियो। हो, भन्सार विभागको सिस्टममै छेडखानी गरी छलेको 1 करोड 3 लाख राजस्व दाखिला गर्न जगदम्बालाई भन्सारले पत्र पठाएको छ। 40%लाई 40 रुपैयाँ बनाएर इलेक्ट्रिक चुरोट आयातमा सुलभ अग्रवालको कम्पनीले छलेको राजस्व तिर्न भन्सारले पत्र पठाएको हो। जो ओभरसिजले गत जेठमा आयात गरेको टोबाको स्टिक कानुन बमोजिम लाग्ने अन्तशुल्कभन्दा कम महसुल बुझाएर ल्याइएको थियो। ओभरसिजले जेठको तेस्रो साता आयात गरेको टोबाको स्टिकमा वास्तविक राजस्वभन्दा निकै कम महसुल बुझाएको देखिन्छ। ओभरसिजले कम्प्युटर मार्फत माल वस्तुको विवरण प्रविष्ट गर्ने भन्सारको आसिकुडा प्रणालीमा छेडखानी गरी व्यवसायी र कर्मचारीको मिले मतमा वास्तविक राजस्वभन्दा कम शुल्क लाग्ने व्यवस्था गरेको खुलेको छ। यस्तोमा सुलभलाई कारवाहीको दायरामा ल्याउन आवश्यक देखिन्छ, जसमा जेनजी आन्दोलनको जगमा बनेको अहिलेको नयाँ सरकारले खुट्टा कमाउनु हुँदैन।